आज हामी कुरा गर्दैछौँ पुष्पकमल दाहाल प्रचण्डको। उनी एकदमै छेपारे प्रवृत्ति देखाउने नेता हुन् भनेर त सबैले चिनिराख्नु भएकै छ। तापनि अझै उनले यो विषयलाई अझ प्रष्ट कसरी बनाएका छन् भने उनले चुनाव जित्नको लागि यति ठाउँ रोजेर जान्छन्, यति सोच विचार गरेर जान्छन् कि जहाँ गइसकेपछि हारको कुनै पनि गुन्जाइस नहोस्, त्यहाँ गइसकेपछि जिति नै हालोस् भन्ने ठाउँमा जान्छन्। तर पनि उनी रुकुम गएर चुनाव जितिसकेपछि पनि उनले के भनेका छन् भन्दा, उनले रुकुम गएर चुनाव लडिराख्दा पनि के भनेका छन् भन्दा, मैले विभिन्न देशका ठाउँमा गएर जितेको छु, मैले टेस्ट गर्छु, मलाई जनताले कतिको मन पराउँछन् कि पराउँदैनन् भनेर टेस्ट गर्छु भन्नसम्म भ्याएका छन्। तर उनलाई यो हेक्का पनि छैन कि उनले सहरी क्षेत्र या अझै सुगम क्षेत्रमा चुनाव लडेको भए उनी हार्ने निश्चित थियो भन्ने उनले सोचेका पनि छैनन्। तर यो भनिराख्दा उनले रोल्पाबाट चुनाव जितिसके। अब चुनाव जितिसकेपछि उनी प्रधानमन्त्री बन्ने दाउपेच खोजिराखेका छन्। उनी चुनाव जसरी पनि जित्ने, जितिसकेपछि प्रधानमन्त्री बन्ने भन्ने कुरामा अडिग रहेछन् भन्ने यस कुराले पनि प्रस्ट्याउँछ। अस्ति भर्खरै उनले भनेको एउटा अन्तर्वार्ता भनौँ या एउटा सभामा भनेको कुरा स्मरण गरौँ। उनले रासपालाई पनि आफूले कन्ट्रोल गर्नुपर्ने या त आफूले त्यसको जिम्मा लिनुपर्ने, नेतृत्व लिनुपर्ने भन्ने कुरा जस्ता आशय भएका कुरा व्यक्त पनि गरेका छन्। यो कुराबाट थाहा हुन्छ उनले प्रधानमन्त्री बन्ने दाउ खोजिराखेकै छन्। सबै नागरिकको यो अर्को प्रसङ्गबाट सुनिन्छौँ। हवस् त, नमस्कार।